पवित्र सङ्कुचन भई बाँच्न सिक्नु सधैँ, गतिशील समय हर्षित बन्नेछ। आफू रोएर अरूलाई हँसाउन सिक्नु सधैँ, सगरमाथा झुकेर स्वागत गर्नेछ। नमस्ते यहाँहरू सम्पूर्णमा अनि मिठो सम्झना। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रुटिङ अफ शान्तिनगर। म छु तपाईँको माझमा आवाजको साथमा तपाईँको आफ्नै साथी खुमा राउत श्री। कार्यक्रम जीवन सङ्घर्षमा हामी फेरि पनि उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामीले जीवनमा धेरै अनुभव बटुल्नु भएको, जिउँदो इतिहास बोकेर हिँड्नुभएको हजुरबुवा हजुरआमासँग कुराकानी गर्नेछौँ, ताकि उहाँको जीवन सङ्घर्ष, कष्टपूर्ण जीवनबाट तपाईँ हामी र भावी सन्तानलाई बाँच्नको लागि केही हौसला मिलोस्, प्रेरणा मिलोस् भन्ने उद्देश्यले हामीले यस कार्यक्रम सञ्चालन गरेका हौँ। आज हामीसँग हुनुहुन्छ शान्तिनगर 2 रातिपोखरी निवासी वृद्ध हजुरबुवा। उहाँलाई हृदयदेखि सम्मानका साथ स्वागत गर्न चाहन्छु। बुवा नमस्ते। बुवा सन्चै हुनुहुन्छ?
के सन्चो, खै विषय त्यस्तै बुढो भइसक्यो सन्चो हुन्छ।
बुढो भइसकेपछि डाँडापाडीको घाम भन्छन्, त्यस्तो भइरहेछ। अनि दिनहरू कसरी बिताइरहनु भएको छ बुवा?
दिन अहिलेका दिन अब पुरानो दिन कुरा नअहिलेका
आजभोलि दिन कसरी बिताइरहनु भएको छ?
अहिले त जिङ्ग्रो चाहिँ बाहिर हुन्छ।
यही लट्ठीको सहाराले दिन बिताइरहनु भएको छ। बचपनमा बचपनका साथीहरू भए, जवान हुँदा जवानका साथी, अब जीवन साथी सँगसँगै एउटा लट्ठी पनि साथी भएको छ हजुरको है।
कहिले साथी भयो।
अनि कति वर्ष हुनुभयो बुवा?
अब 95 वर्ष।
ए 95 वर्ष हुनुभयो नि। बुवा, हजुरको बालापन कसरी बित्यो?
बालापन त खाने उठ्छेन, अब पढ्नु थिएन, लेख्नु थिएन,
हजुरको पालामा स्कुल थिएन है?
कहीँ थिएन, स्कुल थिएन, कहीँ यो कोही डक्टर थिएन यहाँ।
अनि स्कुल थिएन, अनि के अरे जङ्गलमा गएर गुरुहरूसँग पढ्ने, गुरुहरूको अर्ती उपदेश लिने हुन्थ्यो। कसै कसैले त्यस्तो गर्नुभयो?
त्यसो गरे हुन् कसैले अलिकता ठाउँ राम्रो भएको ठाउँ, अलिक साथी बुद्ध भएको ठाउँ लेकमा बस्ने।
हजुरको समाजमा त्यो भएन।
हामी त ग्वाला गर्ने, घाँस काट्ने। हाम्रो बाबुदाले के भन्थ्यो भने, बाबु पढिकन केही हुन्न, घाँस काट, मजासित किसान गर, किसान गरेर पेटभरि भात खाऊ, दुध खाऊ, दही खाऊ। चार पाँचवटा भैँसी दुहुना छन्।
हजुरको बुवाले हजुरलाई नपढ अनि खेती किसानी गर, गाई भैँसी पाल, दुध बेच, पैसा कमाऊ भन्नुभयो। अनि हजुरले आफ्नो छोराहरूलाई के सन्देश दिनुहुन्छ, के उपदेश दिनुभएको छ?
दुध बेच्दैन थियो अघि त।
अघि त दुधै बेच्दैन, पाप लाग्छ भन्थे दुध बेचेपछि।
ए दुध दही बनाएर घिउ, ए भैँसी दुनी गाई दुनी सबै आफै खाने।
खाने मैभरि पालिकन भैँसीको मोलमा फाल्नु।
आजभोलि त मैलाई किनेर खानुपर्छ,
कहिले त पानी किन्न पनि पाइन्न।
किन्न पनि पाउँदैन। अनि बच्चा बेलाका साथीहरू याद छ बुवा?
साथीको याद किन होइन।
साथीहरूको नाम भनिदिनु त।
मेरा साथीहरूको नाम
हजुर, बच्चा बेलाका हजुरका साथीहरूको नाम?
एउटा चुरामणि बुढा थिए, चुरामणि बुढा।
हजुर हजुर।
एउटा चाहिँ डाङ्गी थिए, लालबहादुर डाङ्गी।
उहाँहरू हुनुहुन्छ, अझ पनि हुनुहुन्छ नि?
नै छैन।
हुनुहुँदैन नि?
यहाँसम्म
अनि त्यहाँ तपाईँका साथीहरूसँग खेल्नुभयो, माटोमा ढुङ्गोमा खेल्ने, धुलो खेलाउने,
उठ्छिने ग्वाला गर्ने। अब पढ्ने कुरा थिएन क्या, अनि पढ्ने कुरा नभए सब उठ्छिने, गाई जाने, घर आउने, झगडा गर्ने, खाने भन्ने, त्यही हो।
गाई बस्तु उकालो जाने, बाख्रा उकालो जाने, यसरी दिन बिताउने। अनि एउटा कुरा बुवा, साथीहरूसँग लागेर पैसा चोर्ने काम भयो कि भएन?
कतै
पैसा हुन्थ्यो त्यो बेलामा?
हुन्थ्यो, किन हुन्थ्यो? पैसा चोर्नु त आफूले एक पैसा कसैको चोर्दा पनि चोरिन
नै बच्चा बेलामा हुन्छ नि, बच्चा बेलामा उतफट्याङ उतफट्याङ काम गर्ने।
हुन्छ कसैको। त्यो गरेका छन् केटाहरूले ठाउँ ठाउँमा।
अनि अरू बच्चा बेलाको के के कुरा याद छ बुवा?
के कुरा छ, खेतीपाती गर्ने बचपनदेखि 12-14 वर्ष खेती गर्न लाग्यो।
हजुर
खेती चाहिँ हामीसित मजबुत खेती थियो। 100 अघि खाटमुट केही थिएन। बिघामा जम्मा 20 मरी 25 मरी भन्दा बढी हुन्न थियो।
हजुर।
भने अहिले मल खादले गर्दा
पहिला त के अरे खात मलहरू हुन्थेन, उब्जनी धेरै हुन्थेन, अनि खानी प्रशस्त मात्रामा पुग्थ्यो।
कहाँ खाद, त्यो भर्खरै कुरा हो खाद मल आउँदा जीवन चाहिँ अलिक मस्तै थियो।
ए खान पुग्यो, मकैको च्याख्लाहरू खाने, आटो ढिँडो खाने भएन।
72 बिघा जग्गा थियो। केही नपाइने 20 मुरी जति गहुँ हुन्थ्यो। अनि धान 130, 120 मुरी, 25 मुरी हुन्थ्यो।
त्यो बेलामा त्यति हुन्थ्यो है।
धान
त्यो सबै जग्गा जमिन अझ पनि छ।
सबै छैन, अब भाइपट्टि भए आफ्नो आफ्नो बन्न लगे, खाए।
ए अब विवाहको प्रसङ्गमा जाऊँ बुवा, कति वर्षको उमेरमा विवाह गर्नुभयो हजुरले?
15 वर्ष
15 वर्षको उमेरमा रोजेर बिहा गर्नुभयो, मागी विवाह गर्नुभयो, भागेर विवाह गर्नुभयो?
मागिकन गरे।
मागेर। त्यो बेलामा लतारेर लैजाने, गीत गाउँदा गाउँदै गीत गाउने जसले जित्छ त्यसले लैजाने, इच्छा विपरीत लतारेर लैजाने हुन्थ्यो नि।
त्यो त अब मान्छे लग्थ्यो, कोही कोही डालासँग काट्ने, तान्नेले तान्ने
तपाईँको साथीहरूले तपाईँले देखेको तपाईँको छरछिमेकमा त्यस्तो कसैले देख्नुभयो कि देख्नु भएन?
देख्थ्यो।
देख्नुभयो?
मेला जात्रामा
मेला जात्रामा गएर लतारेर लग्ने,
लग्ने, हामीले पछाडिबाट हात दिने आफ्नो साथीलाई, त्यो पनि गरियो।
साथ दिनुभयो उसो भए? लतारेर लैजानेलाई पनि साथ दिनुभयो नि।
दियो।
फेरि हजुरले किन लतारेर बिहे गर्नु भएन त?
बाबाआमाले पहिले मागिदियो, बिहा गरियो, अब के थाहा भयो।
ए हजुरलाई मागी विवाह गर्न मन पर्यो, खुसी हुनुहुन्थ्यो हजुरको। अनि विवाह गरिसकेपछि अनि श्रीमतीलाई कुट्ने पिट्ने गर्नुभयो कि भएन?
कुट्ने फेरि मैले कहिल्यै गरिनँ।
तपाईँको
हजुर
साथीहरूले त्यो बेलामा त कुट्ने, बिहे गरिसकेको 1-2 वर्षसम्म पनि श्रीमतीको श्रीमानले मुख नहेर्ने भन्ने हुन्थ्यो नि, आजभोलि त छैन।
छैन। आजभोलि उहिले त अब त्यस्तो थियो, अब सबैमा हुन्न नानी, एउटा कसैमा हुन्छ श्रीमतीको सित नबोल्ने, अनि अब आफ्नो पतिसित नबोल्ने, त्यस्ता कुरा पनि थिए।
ए अनि तपाईँको साथीहरूले हुन्छ नि बुवा, लतारेर बिहे गरिसकेपछि फेरि अनि त्यस पछाडि फेरि अर्को अर्कोसँग जाने हुन्थ्यो नि। आजभोलि छ नि त्यसको ठ्याक्कै उल्टो के।
जान्छन्। लटारी ल्याएको खुसी ल्याएको त हुन्न भने चाहिँ त लटारी ल्याएको हुन्छ र भाग्य भए हुन्छ, जान्थे।
अनि जाने त्यो बेलामा पनि जाने नि फेरि। अनि बच्चा बेलामा पनि धेरै दुःख गरेर यहाँसम्म आउनुभयो। अनि आजभोलि
आजभोलि
त काम गर्न सकिन्न, बुढो भइसक्यो।
अब काम गर्न सकिन्न।
अब हजुरको घरमा कतिजना हुनुहुन्छ बुवा?
अहिले त हामी परिवार अहिले 7 जना छौँ।
7जना हुनुहुन्छ आजभोलि। हजुरका छोराहरू
छोरा, बुहारी, नातिहरू छन् दुईवटा, एउटा नातिनी छ।
सँगै बस्नुहुन्छ? सबै सँगै बस्नुहुन्छ नि? नातिको माया लाग्छ?
लाग्छ।
छोराको माया लाग्छ कि धेरै नातिको?
साउको भन्दा ब्याजको आश भन्छ नि,
साउको भन्दा ब्याजको माया लाग्छ नि।
अब एक भन्दा दुई भोलो, दुई भन्दा तिन भोलो,
ए
अनि त्यस्तै हो।
अनि बुवा हजुरले धेरै दुःख गर्नुभयो, सानो बच्चादेखि धेरै दुःख गरे भन्नुभयो, अझसम्म दुःख गरिरहनु भएको छ। आजभोलि धेरै मानिसहरू आइमाईहरू महिलाहरू पनि विदेश जाने चलन छ।
अहिले त बढी भाग गएछन् महिलाहरू।
महिलाहरू पुरुषहरू विदेश जान राम्रो कि महिलाहरू विदेश जान राम्रो बुवा?
नराम्रो भन्ने त पुरुष जान्थ्यो हो,
अनि पुरुषहरू जान ठिक हो भन्दा भन्दा पनि महिलाहरू जानु भएको छ नि विदेश, उहाँहरूलाई के सन्देश दिनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
आफ्नो आफ्नो इच्छा हो, तिनीहरूको आफ्नो मन हो। अनि उहीँ जान चाह्यो भने गइहाल्छन्,
आफ्नो आफ्नो मन, आफ्नो इच्छा, आफू खुसी हुनु पर्यो, जसले जे गर्दा नि हुन्छ।
हुन्छ।
कलियुग आइसक्यो,
गरेपछि यो हुन्छ यो हुन्न भन्ने हुन्न,
कलियुग आइसक्यो, सत्ययुग होइन नि बुवा?
कहाँ सत्य होला। अहिले त कलियुग भन्ने त हत्या युग, कलियुग त अहिले भर्खर आउनेछ अझै।
अझै आउँदैछ। अब के के युग आउँछ होला बुवा?
अब हत्या युग आउँछ
अब हत्या गर्ने, मान्छेले मान्छेलाई हत्या गर्ने त भइसक्यो, मान्छेले मान्छेलाई काटिरहेछन् चल्लाको खुरा काटे जसरी।
मान्छेलाई
अझै हुन्छ,
अझै बढ्छ त्यो कुरा।
अझै बढ्छ नि
अब कतिसम्ममा सत्ययुग फर्किने हो त्यो हामीलाई थाहा छैन। अब भन्नु त अब 20 वर्ष बाँकी छ सत्य फर्किनुलाई।
भन्छन् भन्नेले।
यो पृथ्वीमा रहने छैन, ठुला ठाउँ ठाउँमा आगोको मुल्का निक्लिएर संसार जाने।
अब एकैछिन पछाडि फर्केर हेरौँ बुवा। अनि हजुरलाई थाहा छ, हजुरको बेलामा आगो बाल्ने बेला सलाई लाइटर आइसकेको थियो।
आगो लाग्नु त अब
आगो बाल्ने बेलामा हुन्छ नि, पहिला चाहिँ उता पाउरोला चस्माले घामको किरणमा पारेर अनि आगो बाल्ने हुन्थ्यो अरे नि त त्यो बेला।
नै छट्के हुन्थ्यो, छट्के
छट्के झुललाई ढुङ्गामा ठोकाएर आगो बाल्ने,
ठ्याक केराको लाटो झुलो ठ्याक ठ्याक भएर
अनि आगो बल्थ्यो नि। अब तपाईँले त्यो के अरे केराको त्यसले छट्के झुलले आगो बाल्छ भन्दा हजुरको नातिले पत्याउँछ नि त।
कहाँ पट्याउनु।
एकादेशको कथा जस्तो भयो नि बुवा पहिलेको कुरा। अनि नुन ल्याउन जानेका दुःख, ढिकी जातो गर्नुपर्ने, अनि के के भयो बुवा? पुरानो कुरा गरिदिनु त हामीसँग, कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको भन्छन्, भनिदिनु त बुवा।
बजारबाट हामी सम्पत्ति धेरै थियो, बजारबाट 2-3 खेप नुन ल्याउनु पर्ने।
नुन ल्याउनलाई कहाँ जानु पर्थ्यो?
नेपालगञ्ज
कोइलाबास, नेपालगञ्ज हिँडेर जानु पर्थ्यो घोडामा,
कहाँ पछि पछि त घोडा के नम्बर घोडामा पनि गयौँ, पहिलाबाट डोकैमा पुग्ने 13-14 दिन।
डोकामा बोकेर त्यहाँबाट यता ल्याउनु भयो नि। अनि हजुरको श्रीमतीहरूले ढिकी जातो गर्नुभयो, रातभर रातभर नसुतेर ढिकी जातो गर्नु पर्थ्यो अरे चामल खानलाई।
अब हाम्रो घरमा दुईवटा तिनवटा जाँतो, दुईवटा ढेकी, 26-27 जना जान्थ्यो। साँझ त कसैले कहीँ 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 पिस्ने, कसैले टक्कै लगी तोड्ने कुट्ने,
खानलाई साँझ बिहान
कुटेको कुटै हो।
कुटेको कुटै गरिराख्नु पर्ने।
दुःख भएन खान सस्तो सम्पत्ति थियो।
तर गरिकन गर्दा दुःख
सम्पत्ति धेरै भयो तर अब यो सुविधा नभए हुनाले कुट्ने पिस्ने दुःख मात्रै भयो।
दुःख चाहिँ भनौँ एउटा भएछ भने भएर भएको नभएर दुःख भएको अर्कै हो। नभएर अर्काको माग्नु दाग्नु भन्नु त राम्रो होइन क्या।
आफ्नो सस्तो जग्गा जमिन भयो तर खानलाई मात्रै दुःख भयो।
सबै 13 बिघा जग्गा थियो।
13 बिघा जग्गा थियो। अनि त्यसपछि चाहिँ डोकामा बोकेर नुन ल्याए भन्नुभयो, अनि ढिकी जातो गर्ने भन्नुभयो। अनि आजभोलि के के गर्छन् थाहा पाउनु भएको छ? ढिकी जातोको साटोमा के भइरहेछ?
अहिले दैलामा मेरो भर्खर
यहाँ मिल आइसक्यो, अब त घर घरमा मिल आइसक्यो बुवा। अनि नुन ल्याउनलाई के कोइलाबास जानुपर्छ होला त?
अहिले त नुन त घर घर आयो त।
घर घर आउँछ नि। अब के त्यो छड्के झुल पार्ने यस्तो बाध्यता छ त यस्तो दुःख गर्नु पर्यो?
कहाँ होला
तैपनि धेरै मानिसहरू आत्महत्या जस्तो जोखिमपूर्ण एकदम अवस्थामा होमिरहनु भएको छ यो कलियुगमा के बुवा आमा। धेरै मानिसहरू झुन्डिएर मर्ने, विष खाएर मर्ने, दुनियाँभर गर्नुभएको छ।
अनि
तिनी पापी हुन्।
उहाँहरूलाई भनिदिनु त के गर्नुपर्छ भनेर, कस्तो दुःख सङ्घर्ष गर्दा आफूले जीवन सरल सहज तरिकाले जिउनुपर्छ भन्ने कुरा भनिदिनु त बुवाहरूलाई, उहाँहरूलाई सन्देश दिनु।
कष्ट कुरा
हामीले पहिले यति दुःख गऱ्यौँ, यति दुःख गर्दा त हामी आजसम्म सजिलैसँग बाँचेका छौँ। तर यस्तो सुविधा आयो, शिक्षा, स्वास्थ्य, रोजगार, यस्तो ढोका ढोकामा
ढोका ढोकामा त मिल्छन्।
मेडिकल आयो,
अहिले नुन चाहियो भने बजारबाट ल्याएर
फोन गरिसकेपछि नुन घरमै आउँछ।
घरमा आउँछ, तेल चाहियो।
अनि तैपनि त्यस्तो नराम्रो काम गरिराख्नु भएको छ। हो, उहाँहरूलाई भनिदिनुहोस् त, उहाँहरूलाई पनि थाहा होस् कि हाम्रो हजुरबुवा हजुरआमाले यस्तो दुःख गर्दा त सरल तरिकाले जीवन गुजारा गर्नुभएको थियो भनी उहाँलाई हौसला प्रेरणा मिलोस्।
अब के भन्नु पर्यो,
यस्तो गर्नु हुँदैन, दुःख गर्नुपर्छ भनेर सन्देश दिनु पर्यो।
जिन्दगीमा हरेक काम गर्नुपर्ने रहेछ। दुःख सुख यस्तै गरिकन आफ्नो जीवन कटाउनुको लागि मानिसले कसैले सुखमा पनि खान्छ, कसैले दुःखमा दुःख पनि गरी खाएको छ। त्यही हो।
मान्छे भएर जन्मेपछि सर्पको छोरामा बिख र मान्छेको छोरामा एक हुनैपर्छ नि बुवा,
बिनाको के काम, बिना बिको सर्पको के काम, त्यो त गनेउलो भइगयो, त्यसले टोकेर मर्दैन,
काम छैन। त्यही त,
यही छैन भने त मर्दैन के काम
इख हुनु पर्यो सबैमा। आजभोलिका छोराछोरीमा इख हुन छोड्यो बुवा, होइन?
कम भयो।
कम भयो।
खाने।
अब कसरी यसको कसरी यसलाई बढाउने, इखलाई कसरी बढाउने? उहाँहरूले शिक्षा धेरै पाएर हो अथवा नपाएर हो?
शिक्षा
कि धेरै पढेर बोर्डिङ स्कुल यहाँ एकदम ठाउँै पछि गाउँै पछि स्कुल बोर्डिङ भएर धेरै शिक्षा पाएर हो यस्तो ज्ञान लिएको?
अब कहाँ स्कुल त अब बोर्डिङका स्कुल छन्, अब गाउँमा अब सरकारी स्कुल छन्, हरेक स्कुल स्कुल छन्। अहिले अब दुःख के छैन
शिक्षा, स्वास्थ्य, रोजगार राम्रो सुविधा छ अहिले। अनि बुवा बिरामी भएपछि पहिले के गर्नुहुन्थ्यो हजुरहरूले? हस्पिटल त थिएन, डाक्टरहरू थिएनन्,
नै उसको जरा काटी कुटिकन खाने, तिनी फुलिनी लडा भन्थे, ठुलो पातो काटेर।
के का जरा खानु पर्थ्यो? पुरेनीका लरा कुटेर खाने, अनि पाखरा लागे पनि त्यही खाने, ज्वरो आए पनि त्यही खाने, हैजा लागे पनि त्यही खाने, जे भए पनि त्यही खाने।
अघि त अब ज्वरो माथि ज्वरो आइरहन्थ्यो, औलो लाग्ने के।
औलो लाग्थ्यो।
त्यहाँबाट चाहिँ त्यो एउटा प्लेनको डाला, ठुलो डाला काट्यो, लोट्यो बाँध्यो, त्यहाँदेखि बाद त्यहाँबाट त्यो पानी बिहान भरि हुन्छ, त्यही खाने। मालभोग केराको गुट्टा झिकेर पानी थिचेर खाने औषधि।
त्यस्तो भए सन्चो हुन्थ्यो।
औलो लगाएर
आजभोलि त्यो के अरे के लरा भन्नु पऱ्यो बुवा?
एउटा
हो त्यो पुरेनीको लरा खाएर आजभोलि सन्चो हुन्छ होला?
हुन्न, अब हुन्न।
हुन्न अब त नि।
किन हुन्न भने अब सरकारबाट अब दबाई आए, अब अरू दबाई भेट्दै भेट्दैन।
सरकारबाट दबाई आयो, देश देशबाट रोग आयो बुवा नि।
रोग त हरेक किसिमको आयो, कहिले के आउँछ कहिले के आउँछ, सटाइराखेको छ।
बिहानै
अनि त्यो बेलामा माद भन्ने रोग हुन्थ्यो अरे।
त्यस्तै
माद भन्ने के हो?
त्यही सोध्ने
त्यो
अनि त्यो खाइसकेपछि के हैजा होला सायद।
हैजा
अनि त्यो रोग लागिसकेपछि एउटालाई लागिसकेपछि अर्कोलाई अर्कोलाई सर्छ, सरेपछि त्यसलाई नछुने, त्यसलाई छोए त आफू पनि मरिन्छ, त्यसलाई त्यहीँ छोडेर आफू जानु पर्थ्यो गरी हिँडेर।
हैजा हैजा
हो हैजा त्यो त्यस्तो भयो कि भएन बुवा? अब आफ्नो घर परिवारको आफ्नो छोराछोरीलाई लाग्यो भने त्यसलाई छोडेर भाग्नु त भएन।
हामीलाई भएन, तर अब हामीलाई त्यो भएन।
देख्नु भयो
हामी मान्छे कति बाटोमा छोडिकन आउँथ्यो।
न त्यो हुन्थ्यो नि त्यो बेलामा, बाटोमा छोडिदिने आउने, भोट
अब उता उल्टो मर्नु लाग्यो त डोसो फाल्यो, किन नमर्नु त्यो?
झाडा पाखरा लागेर पनि मरे।
धेरै मान्छे मर्छ अघि झाडा पखाला हैजा भन्थे।
हजुर
हैजा भएर व्यक्ति चाहिँ हुन्न थियो। यो पाल्नुपट्टि शान्तिनगरमा भयो, यो अम्मातिर भयो। ठुला ठुला गाउँमा
अनि साह्रो बोक्न सक्नुहुन्न,
चाहिँ अब मस्ती मान्छे जहाँ बाक्लो छ, जहाँ फोहोर छ, फोहोरबाट उब्जिने हो।
हजुर।
त्यही भएर
त्यही भएर वातावरण हाम्रो वरपर सबै सफा राख्नु पर्यो, पानी जम्ने खाल्टाखुल्टीलाई पनि पुर्नु पर्यो होइन, मच्छरहरूबाट बच्नु पर्यो, हाँस सुँगुर बुङ्गुर जस्ता वस्तुहरूलाई घरबाट टाढा राख्नु पर्यो होइन।
अब
आजभोलि कलियुग हो, जे पनि हुनसक्छ।
अलग
अब त सर्पले नटोकेर एउटा सानो फलामको किराले गए पनि सर्पले टोक्यो भने मान्छे मर्ने दिन आयो बुवा अब त होइन।
दबाई गर्छ के गर्नु
अनि एकछिन बुवा, अनि हजुरलाई गीत गाउन आउँछ कि आउँदैन बुवा?
गीत गाउन सक्दैन। गीत त अब मैले जस्तो कसले गीत गायो होला,
हो सुनौँ न त बुवा गीत। हामीले मात्र होइन, सम्पूर्ण देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले सुन्नुहुन्छ।
अब डाकै आउनु त
डाकुकोसँग डाकु नआए पनि हजुरका शब्दहरू सुन्न मन छ बुवा।
के सुन्ने हो र,
हजुरलाई हजुरको ऊ बेलामा वैशाखको पालामा गाएको गीतहरू को याद गरौँ न बुवा।
डाकै आउनु। पैसामा त अब छोरा छोरी उसले के दबाई दिन्छ, आफूले के दियो, यही सब।
छोरेटा छोरेटी भएर पनि गीत गाइयो।
पहिला पुरा उहाँ बस्यो टाढै
एकपट्टि छोरे एकपट्टि छोरा बाहिर कममा
अनि छोरेटा छोरेटी बस्नुभयो कि नै बुवा? हजुर
किन पर्दैन।
बस्नुभयो।
त्यही त हो नि, हामी
आमालाई कसरी ल्याउनु भएको? छोरेटा त अहिले मागेरै भन्नुभयो, त्यो त बस्नु परेन, छोरेटी बस्नु परेन। ल जे होस् गीत सुन्नु पर्यो बुवाको।
कहाँ गीत छन्, डाकै आउनु।
डाको भन्दा पनि शब्द मात्रै सुन्ने हो।
गीत त के गाउँथ्यो, साइलाजी गीत गाउँथे।
सालैज्यू
साइलाजी
साइलाजी अँ हुन्छ, ल गाउनु बुवा, जस्तो गीत भए पनि हुन्छ।
सासै आउँछ,
पुराना गीत सुन्नु पर्यो। आजभोलि त डिस्को गीत गाउने डिजे भन्छन्, या या मात्रै गर्छन्, केही बुझिन्छ र गीत बुवा? एकैचोटि बसै हल्लिन्छ, त्यो गीतको केही आउँदैन आवाज। तैपनि रमाएकै छन्। हाम्रो पुराना गीत सुनौँ न बुवा, पुराना हाम्रो परम्परा रीतिरिवाज कस्तो थियो, हामीले कस्तो हाम्रो बुवा हजुरबुवा हजुरआमाले कस्तो गीत सङ्गीतबाट यसलाई सिर्जना गर्नुभएको थियो, यसको इतिहास के थियो। आजभोलि त्यसलाई बिगारेर रिमिक्स मिक्स गरिरहेका छन्। त्यसैले हामीले पुराना गीत सुन्छौँ बुवा।
कुरै सुन्दैन आजकल त।
अब त कहाँ सुन्छन् र, हाम्रो गीतै सुन्दैनन्।
के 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 गीत गाउनु पऱ्यो?
एउटा मनपर्ने गीत गाइदिनु, एउटा मात्रै मनपर्ने गीत गाइदिनु एउटा। ऊ बेलामा के मन परेको थियो?
अब के मन पर्ने गीत त मारी खोला भरेर अर्को पार, मायालीलाई बोलाउने सुनको तार,
मायालुलाई बोलाउने सुनको रात। अनि
गीत गाएको
लालुपाते फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो।
जोगीको चाल भयो नरौ मायालु।
नरौ मायालु दाई साइला भन्छ, दाई साइला सुनको यार्लिङ बनायो बाराले भिजो रुमाल आँसुको धारा। यस आउन सक्यो।
त्यो घाँटी घ्यार गएर त काँस गइहाल्नु है।
अब सक्यो यस्तो गर्नुपर्छ भन्ने त सबैले भनेको थिए।
हजुर
अहिले त बाबुले गर्नुपर्छ गर्नुपर्छ भनेको
ठिक छ, ठिक छ। के अरे बुवा, अनि टिभी हेर्नुहुन्छ कि हेर्नु हुँदैन बुवा? टिभी छ नि, टिभी हेर्नुहुन्छ घरमा?
छैन,
छैन? मोबाइल हेर्नुहुन्न? मोबाइलमा?
मोबाइल त हात हात छ कि सबैको,
ए मोबाइलमा मोबाइल छ हजुरसँग?
हेर्न छैन भन्दा छोराहरूको
छैन।
मेरो छैन,
छ, नातिहरूको छ।
नातिहरूको मोबाइल छ, हेर्नुहुन्छ मोबाइल?
मैले हेर्दिनँ।
हेर्नुहुन्न
हेर्न हामी थाहा पनि पाएनौँ, दिन पनि दिन्नन्, उनीहरूले चलाउँछन्, कता कता बस्छन् कता कता।
नै। अब मोबाइलमा फिल्म हेर्ने, गीत हेर्ने, गीत पुराना पुराना गीतहरू हेर्ने, तारादेवीका गीतहरू सुन्ने, तारादेवीलाई चिन्नुहुन्छ?
अब
नारायण गोपालका गीतहरू सुन्ने।
नारायण गोपाल गीत त कस्ता कस्ता गीत छ।
गीत त सुनिन्छ।
नारायण गोपालको गीत आउँछ बुवा हजुरलाई?
अब कहाँबाट डाकै आउनु सासै छैन,
याद छ कुनै एउटा गीत नारायण गोपालको?
केही छैन, बिर्सिनु
इन्जन गोपाल नारायण गोपाल छ।
छ भनिदिनु त बुवा, केही हुन्न भनेर।
के
आमाले छ भन्नुहुन्छ।
गीतै छैन त
नारायण गोपालको गीत छैन?
होला, बिर्स्यो के हो के हो।
सम्झिन सक्नु भएन नि, बुढो भइसक्नुभयो। तारादेवीको पुरानो पुरानो कलाकार ऊ बेलामा गीत सुन्नुभयो है बुवा? नारायण गोपाललाई चिन्छु भन्नुभयो होइन, अनि के अरे तारादेवीलाई। अनि तपाईँलाई मनपर्ने कलाकार चाहिँ कुन हो भनेको गीत गाउने के गायक गायिका
गायक इन्जन गोपाल र नारायण गोपाल हुने
भन्नु त बुवाले, भन्नु न कुन गीत अरे कुन कलाकार मनपर्छ अरे?
अब कलाकार त जो खायो उही मिठो, जो सुन्यो उही राम्रो, एउटा कुरा है।
हुन्छ नि मनमा बसेको एकदमै राम्रो कलाकार,
त्यस्तै हो,
एउटै कलाकारको नाम भनिदिनु न।
के के भन्नु नानी,
छैन
नाम के नाम कलाकारको भन्नुभयो त अघि नारायण गोपाल।
उनीहरूले गीत गाएको छ कहिले त अब सुनिन्छ सुनिन्छ मोबाइलमा। अब
अनि ऊ बेलामा फिल्म हेर्नुभयो कि हेर्नु भएन बुवा? पछि पछि आयो फिल्म हलहरू, पछि हेर्नु भएन। अनि बुवा हामी कार्यक्रमको एकदम अन्त्य अन्त्यमा आइसकेका छौँ। अनि बुवा हजुरले एकदमै सम्झना लायक खुसीको पल के थियो? बच्चादेखि यहाँसम्म आउँदा एकदमै सम्झना लायक खुसी भएको दिन के गर्दा हजुर खुसी हुनुभएको थियो?
के के गर्नु अब, सबै परिवार सन्चो हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, खुसी रहनु पऱ्यो सबै।
सबै परिवारसँगै हुने सन्चै खुसी भइसकेपछि तपाईँ खुसी हुनुभयो नि। अनि बच्चादेखि आजसम्म आउँदा हजुर कुन कुरामा दुखी हुनुहुन्छ? दुःख भएको बिर्सनै नसक्ने दुःख,
के कुरामा दुःख त के दुःख थियो र भनौँ, पहिला
ऊ बेलामा भएको दुःख यो बेलामा जुन बेलामा पनि बिर्सनै नसकिने दुःख हुन्छ नि बुवा।
मैले त भनिहालेन, पहिला त दुःख भन्ने के थियो, पढाइ भन्ने गर्नु पर्दैन, राजा काठमाडौँ बस्छन्, चार मन्त्री हुन्छन्, जर्नल कर्नल हुन्छन्, हामीलाई त्यहाँ वहाँ पऱ्यो, हामीलाई यहाँ जागिर पनि मिल्दैन, पढेर के काम छ,
राणा शासन थियो
राणा शासन किन हुनु थियो नि।
त्यो बेलामा, त्यही भएर पढ्न पाइएन नि।
राणा शासन
बुवा राजा राम्रो कि सरकार राम्रो?
त्यो त सोच्नु जसलाई सोच्यो उठे राम्रो,
राजा राम्रो हो।
कस्तो लाग्छ? राजाको पाला राम्रो कि आजभोलिको सरकार राम्रो?
राजा राम्रो भन्ने भने राजाले के के गरेछ त?
केही हुन्न, केही हुँदैन। सरकार
राजाले एउटा राजाको परिवारले भत्ता खान्थ्यो भने अहिले 50 जना राजा भइसक्यो, भएन नि त एउटा कुरा।
त्यो बेलामा आएको यो आय स्रोतहरू आर्थिक सबै एउटा राजाले खान्थ्यो भने अहिले
अहिले त सबै
सबै सरकारहरू धेरै प्रदेश प्रदेशमा गए पनि सबलाई पैसा पुगेको छ नि। भत्ता खानुहुन्छ बुवा?
भत्ता खान 20 वर्ष भयो,
ओ आजभोलि कति भएको छ भत्ता?
12 हो,
12,000 भएको छ नि। भत्ताको पैसा के गर्नुहुन्छ बुवा?
के गर्ने खाने
नै खाने, दुध खाने, भैँसी पाल्नु भएको छैन नि? गाई भैँसी छैन?
भविष्य छ, बल्ल छन् माथि लेखेको क्या
ए अझै लेखो छैन।
म माथि बस्छु के
अटुबाई
ए हजुरको छोरा
सिस्टर।
जग्गा धेरै हुन्छ,
औषधि गर्ने, दुध दही खाने गर्नु भएको छ नि? नुन तेल किन्ने के राखेर राख्नु भएको छ?
किन्नु पर्दैन,
कसै बुढाबुढीले हुन्छ नि पैसा टक्क राख्ने, अझै लोभ गर्ने, नखाम अझै बाँचिन्छ भन्ने हुन्छ कि?
राखिन्न पैसा।
लाग्छ भने कहाँ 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 आउनु दिन्छ र व्यवहारले।
हो, राख्छु भने अब नेपाल भने यस्तै हो।
मानिसलाई माइला जति पनि पुग्दैन, नभए पनि गुजारा हुन्छ।
हुन्छ हुन्छ।
नदेखाउनु होला है।
ए
त्यो अन्तर्वार्ता लिने भए त्यो माथि अदुवारी पुग्नु पर्ने थियो, के गर्नु खै, बिहान आयो
उसो भए यो सरकार ठिकै छ नि बुवा?
सरकार ठिकै ठिक ठिक भनौँ बेठिक भनौँ, हजुर
राजासँग भेट भएर हजुरको?
राजासँग किन नहोला राजा?
हजुर, पहिले राजासँग भेट भयो?
वीरेन्द्रसँग भेट भयो,
वीरेन्द्रसँग कहाँ?
महेन्द्रसँग।
महेन्द्रसित भेट गरियो,
महेन्द्र राजासँग भेट भयो है?
नाच लग्यो, सोहित नाच लग्यो,
हो र बा।
नाच लगेर कहाँ जानुभयो बुवा?
तुलसीपुर।
तुलसीपुर राजा आउँथ्यो नि पहिला, आउनुहुन्थ्यो टरी गाउँ।
टरी
अनि बोल्नुभयो, हात मिलाउनु भयो राजाहरूसँग?
राजालाई हामीले हात मिलाएर कहाँ जानु, अब
नमस्कार गर्नु टाढेबाट।
हातमा एउटा फुलको माला राख्ने, राजाले यस्तो हात गरेर आउँथे, ख्वास चाहिँ माला चढाइदिने।
ए माला हातमा लगाइदिने, त्यस्तो सम्मान गर्नुपर्ने नि राजालाई।
कहाँ लाग्थ्यो भन्नुहुन्छ।
कौला थियो राजाका हात।
राजा त हो यो। अब
राजा हुने ठुला मान्छे नि हामीले मान्ने, हामीले बनाएको राजा हो नि बुवा। अनि युद्धकाल थियो नि बुवा, सङ्कटकाल थियो नि, थाहा पाउनुहुन्छ नि। अनि माओवादीहरूले बाटो खन्न लग्ने, अनि कता कता लड्न लैजान्थे क्या।
यहाँबाट माथि रुकुमसम्म लगे,
जानुभयो तपाईँ?
गएन अब त।
हामी त गएनौँ, तर
बाटो खन्न लग्या त पछि पनि, पछिल्लो अवस्थासम्म पनि बाटो खन्न लग्थे, त्यसमा जानु भएन नि।
लग्दै थिए,
कति दुःख दिए, कति दुःख दिए पाल्नु
गएनौँ हामी। अहिले पहाड पहाडपट्टि मान्छे गए, हामीलाई जाने भन्ने कुरा त भयो, तर हामीले ऊ भएन।
त्यो जनयुद्धमा एकदमै गाह्रो भयो नि बाँच्न। अनि घर घर आउने, भात पकाउन पठाउने, भात खाने, यहाँ गोलीहरू राख्ने, बन्दुकहरू राख्ने, उताबाट गस्ती आइसकेपछि आफू भाग्ने।
अब मसँग बन्दुक कस्तो थियो, कस्तो सिकार खेल्थे, लगिरहेको माओवादीको सिकार खेल्थे
हजुरसँग बन्दुक थियो? माओवादीले लग्दैन। सिकार गर्नुभयो बेलामा जङ्गलमा गएर के के मार्नुभयो बुवा?
गर्थ्यो। हाम्रो यहाँ के हुन्छ, त्यो राते घोरल बनौल
राते जरायो।
त्यही थिएन यस्तो
अब जानु पाए हुन्थ्यो भन्ने।
अयोध्या त्यो सब गरेको।
हजुर, अब चाहिँ कुन ठाउँ जान पाए हुन्थ्यो, कहाँ गइदिए राम्रो हुन्थ्यो, कहाँ छोरा बुहारीले लगे राम्रो हुन्थ्यो जस्तो
अब त उही माथिबाट मान्छे
त्यहाँ माथि जाने बेला भएको छैन अझै।
अब पैसा
त्योभन्दा
आजको भोलि भन्नुभयो। अब खुट्टै छैन भने अब के छ।
आज भयो कि भोलि भयो होइन। आजसम्म 95 वर्षको उमेरमा पनि यतिसम्म गर्नु,
मेरो बालाई माथि जाने भने फेरि माथि जाने भन्नु त भाइ।
हेर्नु।
माथि जाने बेला भएको छैन, अझै गर्नु धेरै छ, हेर्नु धेरै छ बुवा हामीले। अझ यस्तो विकसित भइरहेछ देश, अझै पहिला केही काम अनि केही सुविधाहरू थिएन त पनि बाँचेका थियौँ हामी, होइन? अहिले यस्तो सुविधा छ, अझै देख्नु कति छ छैन? घर घरमा पहिला यस्तो बत्ती थियो,
अब यता दाङमा एउटा
बत्ती थिएन नि त, झर्को बाल्नु पर्थ्यो, पछि मट्टी तेल आयो होइन बुवा?
माथिल्लो पहाडमा गएर झर्को काट्ने भने ढुङ्गा थियो भने झर्को छिर्ने बाल्ने त्यस्तो गरियो।
हजुर,